नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। पछिल्लो निर्वाचन पछाडि शेयर बजार अहिलेको राजनीतिक परिस्थिति र स्थिरतातिर केन्द्रित हुँदैछ भन्ने कुरा चाहिँ मत परिणामले देखाइसके पछाडि बजार आशावादी भएको देखिएको छ। जुन किसिमसित निर्वाचन पछाडिको बजारले सर्किट लागेर बन्द भए सँगसँगैका पछिल्ला कारोबारमा करेक्सन भएर फेरि पुनः आज बजारले सकारात्मक गतिलाई सुरुवात गरेको छ भने यसले बजार सन्तुलित छ र बजारले एउटा गति निर्धारण गर्नको लागि चाहिँ तयार रहेको छ र अहिलेको राजनीतिक माहौललाई चाहिँ बजारले विश्वास गर्दैछ भन्ने किसिमसितका सङ्केतहरू चाहिँ देखाइरहेको छ। अहिलेको परिस्थितिमा आम लगानीकर्ताहरूको आशा भरोसा बजारप्रति बढ्नेछ भन्नेमा सरकारले के कस्तो काम गर्नेछ र कसरी काम गर्नुपर्छ, यो बजारको विकासका लागि के कसरी काम गर्नुपर्छ त भन्ने विषयको कुराहरू चाहिँ चर्चाहरू चल्ने क्रममा रहेको छ भने केही विज्ञहरूले सुझावहरू पनि दिइरहेको अवस्था छ। अहिलेको अर्थतन्त्रलाई हामीले कसरी चाहिँ चलाउन सकिन्छ त भन्ने किसिमसितका कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा यो शेयर बजारलाई चाहिँ हामीले कसरी चलायमान गराउन सकिन्छ, बजारको विकास चाहिँ हामीले कुन गतिमा गर्न सकिन्छ, के हो त पुराना दलभन्दा यो दल चाहिँ कसरी फरक छ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ लगानीकर्ता नयन बास्तोला। उहाँसँग समग्र बजारको अहिलेको परिस्थिति सँगसँगै आम लगानीकर्ताहरूको अहिलेको बुझाइको धारणा र राजनीतिक पाटाहरू चाहिँ के कस्तो छ र अहिलेको सरकारले के कसरी काम गर्नुपर्छ र कर्मचारीहरूलाई चाहिँ काम गर्ने वातावरण कसरी सिर्जना गर्नुपर्छ या के कस्ता कुराहरू अवरोधहरू खडा हुन सक्छन्, त्यसलाई निकास कसरी दिन सकिन्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
अब देशले पनि निकास पाएको छ, आम नागरिकले विश्वास गरेर एउटा पार्टीलाई चाहिँ मजबुत बनाएर प्रतिनिधि सभामा पठाउँदैछ।
हजुर।
अब के छ सर, यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरू उत्साहित भएको पनि देखियो, फेरि के हो, फेरि एकचोटि सरकार गठन पनि हेर्ने हो कि भन्ने जस्तो पनि सुनियो, अलिकति मिश्रित पनि सुनिएको छ। तपाईँको नजरले हेर्दाखेरि चाहिँ कस्तो छ माहौल, चाहिँ कस्तो छ, के हो?
सर्वप्रथम त नेपाली जनतालाई धेरै धेरै बधाई, आभार व्यक्त गर्दछु, किनभने धेरै समयपछि देशले स्थायी सरकार, त्यो पनि मजबुत किसिमको स्थायी सरकार पाउँदैछ। त्यो बनाउनुमा जनताको हात ठुलो छ, होइन? त्यही कारणले गर्दा यसको बधाईको पात्र नेपाली जनता नै हुनुहुन्छ। अब मैले भन्ने गरेको छु, नेपाली जनताले नेतालाई काम दिनुभयो, अब नेताले जनतालाई काम दिनुपर्छ, होइन? त्यो भएको कारणले गर्दा त्यो ठाउँमा पुग्ने नेताजीहरूको आशले गर्दाखेरि जनताले उहाँहरूलाई प्रचण्ड बहुमत दिनुभएको छ र आशा पनि गर्नुभएको छ। उहाँहरू यङ, ट्यालेन्टेड, तपाईँको subject wise educated, well educated, होइन? त्यसले गर्दाखेरि त्यो किसिमले अहिलेसम्म भएको राजनीतिक व्यवस्थाको अन्त्य भन्छु म, होइन? जनतालाई गुरुमामा राखेर राजनीति गरिएको थियो कि वास्तवमा देश विकास गर्न होइन कि आफ्नो पार्टी दल विकास गर्नको राजनीति गरिएको रहेछ अहिलेसम्म। त्यो कुरा अहिले जनताले बुझेका छन्। अब हुने सरकारले यी कुराहरूलाई तोडेर अगाडि बढ्नेछ। देशको अर्थतन्त्र जब मोबिलाइज हुन्छ, अब अर्थतन्त्रको मुटु भनेको नेपाल शेयर बजार हो। अफकोर्स शेयर बजारले एउटा गति लिन्छ। त्यो सँगसँगै हामी 4 वर्ष एउटा सर्कलको हिसाबबाट पनि, इन्डेक्सको सर्कलको हिसाबबाट पनि बेरिस लगभग हामी सकेर बुलिस ट्रेन्डमा छिर्न आँटेका छौँ, लगभग छिर्यो पनि भन्छौँ हामी, होइन?
नेप्से इन्डेक्सको
त्यो हिसाबबाट पनि यो अवस्था छ। देशमा ठुलो रिभोल्युसन भयो, पिसफुल रिभोल्युसन भन्छु म यसलाई, र अब अर्थतन्त्रमा रिभोल्युसन हुन्छ। त्यो सँगसँगै शेयर बजारमा पक्कै पनि स्थायी नीति, स्थायी किसिमका चाहिँ तपाईँको नियामक निकायहरूमा आउने पदाधिकारीहरू र उहाँहरूले नीतिले गर्दाखेरि जनताहरू, लगानीकर्तामा पनि र जनतामा पनि एउटा ठुलो आश पलाएको छ। यसले म भन्छु हो, समय लाग्ला, आफ्नो ठाउँमा छ, किनभने देशलाई धेरै किसिमबाट क्षति पुर्याइएको छ होइन। त्यो क्षतिको पूर्ति गर्नको लागि समय त्यो लाग्छ, तर यति ढुक्कका साथ भन्न सक्छु, अब लिइने 5 वर्ष नीति 2 वर्ष 5 वर्ष अथवा 2 वर्ष 6 वर्ष 6 महिने नीति आउँदैन नि त। अब 5 वर्षको लागि नीति बन्छन्। त्यो 5 वर्ष नीतिहरूले गर्दाखेरि देशमा एउटा रिभोल्युसन आउँछ, जिडिपी बढ्छ, विकास हुन्छ। त्यो भएर म त बधाई पनि दिन चाहन्छु लगानीकर्ताहरूलाई, सही समयमा तपाईँहरूले पनि रिभोल्युसन गर्नुभयो होइन। शेयर बजारमा अब हाम्रो भविष्य अरू बेला मैले भन्ने भन्दा पनि अब चाहिँ धेरै सुन्दर छ कि जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि तपाईँले अर्थतन्त्रमा एउटा रेभोल्युसन आउँछ भन्दै गर्दाखेरिको अवस्थामा अब बन्ने सरकारले, अब मजबुत सरकार बन्दैछ, काम गर्नको लागि सहज छ भन्ने कुराहरू विज्ञहरूबाट चाहिँ आउँदै गर्दाखेरिको अवस्थामा कस्तो किसिमसितका गतिविधिहरू चाहिँ गर्दाखेरि साँच्चीकै तपाईँले अपेक्षा गरे अनुसार, तपाईँले देखे अनुसारसितको रिभोल्युसन चाहिँ अर्थतन्त्रमा आउँछ र यो सुस्ताएको अर्थतन्त्र चाहिँ उठ्ने वातावरण बन्छ?
अहिले तपाईँको झन्डै 2/3 ल्याएको सरकार पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नारा दिएको थियो क्या, अब लाइनमा होइन अनलाइनमा है।
अनलाइनमा
त्यसले गर्दा के हुन्छ भने त्यसले धेरै कुराहरूलाई प्रतिनिधित्व गर्छ क्या।
छिटो। ओहो।
लाइन बस्ने कुराहरूले गर्दाखेरि त्यहाँ के के हुन्थ्यो, एउटा जनताको समय खेर जान्थ्यो, अर्को सेवामा ढिलासुस्ती हुन्थ्यो, अर्को तपाईँको गलत नियतका कामहरू हुन सक्थे, बाध्य जनता थिए, ती काम हुँदैनन्। अब अर्को डिजिटलाइज हुन्छ, सबै कुराहरू डिजिटलाइज भइसकेपछि सबैले सही तरिकाले सेवा सुविधा पाइन्छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ त्यसले एउटा रिभोल्युसनै ल्याउँछ। मैले त्यही भएर अर्थतन्त्रमा रिभोल्युसन आउँछ भन्नुको कारण के थियो भन्दाखेरि अहिले त्यति गरिए किन गरिएन भन्दाखेरि फेरि म त्यतातिर विरोधको लागि जान्न होइन, आफ्नै लागि मात्रै गरिएको रहन्छ कि। कानुन जुन बनाइन्छ त्यो कानुनले पहिला हिट मलाई गर्छ भनेर कानुन बनाइएका थिएनन् कि। अब त्यो किसिमको हुँदैन, समय सान्दर्भिक आवश्यकतालाई हेरेर र अनिवार्यताको हेरेर चाहिँ अब बन्छन् कानुनहरू। अहिलेसम्म पुराना कानुनहरूलाई सबै मोडिफाई गर्नुपर्ने थियो, लुपहोलहरू राखिएका थिए र ती लुपहोलहरूमा दलीयकरण गरिएको थियो। त्यो दलीयकरणले गर्दाखेरि उहाँहरूले नै आफ्नो राजनीतिको लागि एउटा पाटो बनाइएको थियो, ती सबै तोडिनेवाला छन्।
हजुर, पक्कै पनि। अब यी कुराहरू गर्दै गर्दा एउटा राजनीतिक एउटा माहौल फरक बनेको छ, तर राजनीतिक सरकार जे जस्तो बने पनि हाम्रो अर्को सरकार छ, कर्मचारी स्थायी सरकार पनि भनेर भनिन्छ त्यसलाई। अब यो चाहिँ अलिकति बाहिर अलिकति व्यक्तिहरूसित कुराकानी गर्दाखेरि चाहिँ के कुराहरू उहाँहरूले बताउने गर्नुहुन्छ भने अहिले यो नयाँ दलको चाहिँ मा विश्वास गर्ने कर्मचारीहरूको सङ्ख्या अलिकति थोरै भएको कारणले गर्दाखेरि काम गर्नलाई जुन किसिमसित कुन भिजनले जुन राजनीतिक दल आउँदैछ नयाँ जोस र जाँगर साथ, त्यसलाई चाहिँ त्यही केही कठिन हुने हो कि भन्ने किसिमसितको आकलनहरू चाहिँ बजारमा गरेको सुनिन्छ कि त्यसमा केही अवरोध हुन्छ होला कि सहजीकरण हुन्छ होला, के हुन्छ होला?
होइन, जनताले यो कन्फ्युज गर्ने सुविधा छ, किनभने योभन्दा पहिला 6 महिने र 8 महिने 10 महिने सरकार आउँथ्यो, अनि त्यो फेरि आउने व्यक्तिहरू अन्यथा नलागेस् अयोग्य आउँथे है।
पक्कै पनि
अनि उनीहरूले ब्युरोक्रेसी भनेको के हो भन्दा त उसले त 30औँ वर्ष 40औँ वर्ष त्यो ऐन नियम र कानुन पढेर त्यही अनुसारको विकास गरेर आएको हुन्छ नि त।
हजुर,
त्यो बुद्धि दिन्थ्यो तपाईँको पोलिटिसियनले होइन, अनि उसले जे गर्न पनि सक्थ्यो। अनि लास्टमा के भनिन्थ्यो भन्दा दोष ब्युरोक्रेसीलाई दिइन्थ्यो, तर त्यो अवस्था छैन। अब हेर्नुहोस्, 35 वर्ष छिटो नेपालको इतिहासमा पहिलोचोटि प्राइम मिनिस्टर बन्दैछ क्या, फेरि वेल एजुकेटेड होइन। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ ब्युरोक्रेसीमा भएको त्यो किसिमको बिहेभियर टोटल्ली चेन्ज हुन्छ। इन केस चेन्ज भएन भने उहाँहरू पनि चेन्ज हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो।
त्यो चाहिँ सम्भावना छ। अहिले आम लहरले पनि त्यो देखाएको छ होइन?
हो, पक्कै पनि यो त जनताको आवाज हो नि त। पहिलो राजनीतिले बिगार्यो भन्ने छ, दोस्रो कसले बिगारेको छ भन्दा त ब्युरोक्रेसीले बिगार्यो भन्ने छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ 2046 सालदेखि यताको लाभको पद बस्ने व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गर्नु भने उहाँहरू अटोमेटिक आफै फिल्टर हुनुहुन्छ क्या।
काम गर्ने रहनुहुन्छ, काम नगर्ने साथ नदिनेहरू उहाँहरू आफै फिल्टर भएर साइड लाग्नुहुन्छ।
सम्भव छ सम्पत्ति शुद्धिकरण गर्न?
अफकोर्स त्यो पहिलो कदमै त्योबाट हुन्छ। यो सरकारले लिने पहिलो कदम, मैले त यति भन्छु साथीहरूलाई, मैले पनि दिने सुझावमा अब बनेको सरकारको पहिलो मन्त्री परिषदको निर्णयबाट यो निर्णय चाहिँ गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण। जेनजी आन्दोलनको माग के थियो भन्दाखेरि सुशासन, भ्रष्टाचार मुक्त देश। अनि भ्रष्टाचार मुक्त देश माग गर्दा उहाँहरूलाई तपाईँको शहीद बनाइदिए। त्यो शहीदको योगदानबाट हामी अहिले यो सरकार आउँदैछ। अनि त्यो काम नगरिकन अरू काम हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरो, अरू पार्टीका नेतृत्वहरू त्यहाँ पुगेको भए मलाई आश थिएन, तर जो युवा वर्गहरूले, एजुकेटेड शिक्षित वर्गहरूले अब नेपालको सरकार सञ्चालन गर्दै हुनुहुन्छ, म नेपाली जनतालाई नि आह्वान गर्न चाहन्छु, ढुक्क हुनुहोस्, यो चाहिँ अति अनिवार्य छ। यो देश बिग्रिनुमा भ्रष्टाचार मेन कारण हो।
हजुर, त्यसलाई चाहिँ निर्मूल गर्नै पर्छ, गर्नैपर्छ, शुद्धिकरण गर्नै पर्छ भन्ने कुरा चाहिँ तपाईँको धारणा छ।
अफकोर्स
यसले चाहिँ पक्कै पनि अहिलेको यो जुन किसिमसितको अनौपचारिक अर्थतन्त्रलाई जति सक्रियता बनाएको छ त्यसलाई चाहिँ निराकरण गरेर औपचारिक रूपमा चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने र च्यानलमा ल्याउनलाई चाहिँ अझ सहज बन्छ होला भन्ने कुराको अपेक्षा गर्न चाहेँ। र सँगसँगै शेयर बजारका लगानीकर्ताहरूको अपेक्षा ठुलो छ। यो अपेक्षा सँगसँगै हामी शेयर बजारकै गफ गर्दै गर्दाखेरि हामीले घोषणापत्रतर्फ जान चाहेँ। बाचापत्र भन्दै थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यसमा चाहिँ यो बाचापत्रमा चाहिँ एकदमै मैले त त्यति बेला नै अलिकति समाचार लेखेको थिएँ। समाचार लेख्दाखेरि भित्र पुगेर होइन शेयर बजारको आन्दोलनले मागेको, लगानीकर्ताहरूको आन्दोलनमा हामी साथमा रिपोर्टिङको लागि हिँड्दाखेरि माग भएका मुद्दाहरू चाहिँ त्यहाँ समावेश हुँदै गर्दाखेरिको परिस्थितिमा मलाई साँच्चीकै खुसी लागेको थियो। अब ती कुराहरू कार्यान्वयन हुनका लागि र साँच्चीकै बजारले चाहिँ होइन है यो किसिमसितको विकास हुँदैछ बजारको भन्ने देख्न पाउँछन् कि पाउँदैनन्, के छ यहाँ?
त्यसमा म तपाईँलाई यति कन्फिडेन्स एउटा शब्द भन्छु, यदि कार्यान्वयन भएन भने जो कार्यान्वयन गर्नुहुन्छ उहाँले बाटो खाली गर्नुपर्छ, क्लियर साथ भनिदिन्छु म। किनभने अहिलेसम्म नियामक निकायको नेतृत्वहरू पार्टीगत हिसाब, नेतागत हिसाबमा आउनु भएको छ, उहाँहरूलाई लागि दागहरू छ, एउटा नियुक्तिमा लाभको कारोबार भयो भन्ने छ नि त, र उहाँहरूले त्यो लाभको कारोबार गर्नको लागि कामहरू अनिवार्य गर्नुपर्ने कामहरू रोकेर राखिएको भन्ने छ। आम जनताको बाचापत्रमा जे कुरा आयो नि, हामीले तपाईँ हामी मलाई लाग्छ 10-12 वर्षदेखि सँगै छौँ होला, त्यहाँदेखि उठाएका कुराहरू थिए नि त त्यहाँ।
हजुर
म पनि एउटा आस्थावान भएकाले ती कुराहरू त्यहाँ परे होलान् होइन। त्यो अक्षरंश कारोबार कार्यान्वयन गराउँछु। यदि कसैलाई गर्न चाहनुहुन्न भने उहाँहरूले बाटो खाली गर्नुहुन्छ र गर्नुपर्छ। त्यसको लागि हामीले मुभमेन्ट, त्यसको लागि पहल, त्यसको लागि योगदान दिन हामी अगाडि अग्रपङ्क्तिमा रहन्छौँ र रहने पनि छौँ।
रहन्छु। अनि मलाई यहाँनिर पार्टीले या सरकारले या जनप्रतिनिधिले त त्यो किसिमसितको सपना र गर्ने कुरोमा सहजै भयो। फेरि कुरा आउँछ हाम्रो नियामक निकायको नेतृत्वप्रति चाहिँ अलिकति धेरै प्रश्न उठ्ने गर्छ। हामीले यही अन्तरिम सरकारले पनि शेयर बजार सुधारका लागि चाहिँ प्रयास गरेको हो। ती सुझावहरू चाहिँ हाम्रै नियामक निकायबाट नै कार्यान्वयन गर्नका लागि ढिला सुस्ती र त्यही कतिपय कुराहरू कार्यान्वयन अझै पनि हुने भइसकेको परिस्थिति छैन भने 58 बुँदे भन्दा अगाडिदेखिका सुझावहरू थन्किएर बसिराखेको छ, अझैसम्म कार्यान्वयन नभइरहेको अवस्थामा चाहिँ अबका हाम्रा राजनीतिक मेनिफेस्टोहरूले तयार पारेका जुन घोषणाहरू छन्, योजनाहरू छन्, त्यो चाहिँ कार्यान्वयन हुन्छ र त्यहाँ गर्न सहजीकरण हुन्छ भन्ने कुरालाई हामीले कसरी बुझ्ने र यस्तो स्थितिमा यति बलियो सरकार आउँदै गरेको अवस्थामा चाहिँ नियामक निकायको भूमिका कस्तो रहने अलिकति क्लियर पारिदिनु नि यहाँनिर।
यस्तो छ, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा शुभेच्छुक हुँ।
शुभेच्छुक सँगसँगै मैले आबद्धता पनि भन्छु सर, मैले यसमा रुचाउँछु मैले यो भन्न।
म ठिक छ, म आबद्धता पनि छु, म ढाँट्न चाहन्न होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यो आबद्धता भएर म त्यो कुरा बोलिराखेको छुइनँ। यो कुरा मैले तपाईँलाई स्मरण गराएँ, योभन्दा अगाडिदेखि उठाएका कुराहरू हुन् नि, तर त्यो हामीले कुराहरू कार्यान्वयन भएनन्। किन भन्दाखेरि उहाँहरूको स्वार्थ र हाम्रो स्वार्थ बाजिन्थ्यो।
हजुर
हाम्रो स्वार्थ के हो भने आम लगानीकर्ताले लाई सहज होस्, आम लगानीकर्ताले यसबाट फाइदा लिउन् भन्ने मात्रै थियो नि त।
तर उहाँहरूको स्वार्थ ती फरक छ, हेर्नुहोस्, इन्डिभिजुअलमा छ। त्यो भएर हामीले अहिलेसम्म कार्यान्वयन भएको अवस्था छैन। अब स्थायी सरकार आउँदैछ, त्यो पनि यङ र डेडिकेटेड सरकार आउँदैछ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले फटाफट काम गर्नुहुन्छ। यो काम गर्नलाई धेरै तपाईँको के भन्छ नि पापड बेल्नुपर्छ जस्तो लाग्दैन, किनभने धेरै समितिहरू बनेर अध्ययन पनि भइसकेका कुराहरू छन्, होइन?
गर्न बाँकी केही छैन, कार्यान्वयन गर्न मात्रै बाँकी।
बाँकी छैनन्, स्वार्थले मात्रै बाँकी छ, कार्यान्वयन मात्रै बाँकी छ। र हामीले पनि भनिसकेका छौँ, यदि तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ कार्यान्वयन गर्नुहोस्, होइन भने बाटो खाली गर्नुहोस्। त्यो मेरो नैतिकता, मेरो नैतिकताले त्यो तपाईँ छोड्नुहोस् भन्न नमिल्ला, तर उहाँहरूले चलाएको सुशासन, उहाँहरूले चलाएको नीतिमा म बस्नुपर्ने हो नि। म बस्न चाहन्छु भन्दाखेरि उहाँहरू किन त्यो नीति दिनुहुन्न? उहाँले बनाएको नियम कानुनमा म बस्नुपर्छ। अनि त्यो उहाँहरूले बस्ने कानुनमा उहाँहरू बस्नु भएन भने उहाँहरूलाई पनि कारवाही त हुन्छ होला नि त।
मैले भन्न अहिले प्रश्न गर्न रुचाएँ सर, अब नयाँ बन्ने सरकारले यो शेयर बजार विकासका लागि चाहिँ गर्नुपर्ने शुद्धिकरणहरू चाहिँ के कस्ता कुराहरू रहेका छन्? बजार विकासका लागि गर्नुपर्ने शुद्धिकरणहरू
मेनमा त तपाईँको कानुनै छ। धेरै पहिलादेखिका ऐन नियम कानुन विनियमावलीहरू छन् नि, तीहरूलाई समय सापेक्षित अहिलेको नयाँ प्रविधियुक्त अन्तर्राष्ट्रिय स्तरमा भएका कुराहरूलाई सहयोग हुने गरी ऐन नियम कानुनहरूलाई परिवर्तन पहिलो प्रायोरिटी दिनुपर्छ। म त शेयर बजारमा मात्रै होइन कि देश सञ्चालन गर्न पनि, किनभने 22 सालको ऐनहरू यहाँ अहिले चलिरहेको छ नि त, होइन?
हजुर।
22 सालको कन्सेप्ट, त्यतिखेरको अवस्था र अहिलेको अवस्था त टोटल्ली चेन्जेस छ नि त। त्यो भएको कारणले गर्दा पहिला ऐन नियम कानुनहरू हामी चेन्ज गर्नमा फोकस गराउँछौँ, त्यस पछाडि प्रविधियुक्त बनाउँछौँ। प्रविधियुक्त सहज तरिकाले एज अ बिजनेसको रूपमा यसलाई बढाउनुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ फोकस गराउँछौँ भन्छु। मैले भन्न त 2073 सालदेखि इन्टरभ्यू दिँदै आएको, त्यतिखेर चाहिँ भन्दै आएछु, शेयर बजार भनेको सट्टेबाजी ठाउँ होइन, यो भनेको एउटा बिजनेसको रूपमा लिन्छ, किनभने शेयर बजारबाटै विश्वका धनी व्यक्तिहरू भएका छन्, होइन? तर यहाँ चाहिँ के भयो भने अस्थिर नीतिको कारणले गर्दाखेरि सट्टेबाजी बनाइएको छ। त्यस कारणले गर्दाखेरि प्रविधियुक्त त्यो प्रविधिलाई चाहिँ एडप्ट गर्ने किसिमका कानुनहरूलाई मोडिफाई गरेर अनि सहजता रूपमा आम लगानीकर्ताले, आम नेपालीले, लगानीकर्ता मात्रै भन्छु, नेपालीले चाहिँ कारोबार गर्न पाउनुपर्छ, यहाँबाट लिने बेनिफिट उहाँहरूले पनि पाउनुपर्छ भन्ने चाहिँ चाहन्छु म।
हजुर, बजारमा अहिले सप्लाई बढाउनु पर्ने कुराहरू चाहिँ छ। हामीले एउटा राजनीति फ्याक्टर चाहिँ बजार सूचकलाई प्रभाव पार्ने कुरा एउटा रहँदै आयो, त्यो कुरालाई नकार्न सकिएन। तर बजारमा अलिकति पुँजी, दिगो पुँजी आउन सकेन भन्ने किसिमसितका कुराहरू, गुनासोहरू चाहिँ धेरै लगानीकर्ताहरूबाट सुनिन्छ। तपाईँकै मुखबाट पनि मैले धेरै पटक सुनेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणामा चाहिँ कोषहरूको पैसा परिचालित गर्ने एनआरएनहरूलाई, यो अब नयाँ एजेन्डा त होइन यो, तर पनि कार्यान्वयन हुन नसकेको एजेन्डा, तर बजारलाई प्रभावकारी हुने एजेन्डा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के कसरी चाहिँ कार्यान्वयनमा लान र त्यो सहजीकरण गर्नको लागि चाहिँ त्यो जुन कुराको गाँठो परिरहेको छ नि, त्यो फुकुवा चाहिँ कसरी गर्न सकिन्छ?
यस्तो छ, बजारको रुल्स के हो भने डिमान्ड एन्ड सप्लाईमा चल्ने नि हो नि त, होइन? हो, सप्लाई छ, सप्लाई छ भनिन्छ क्या, त बढाउन हो, डिमान्ड बढाउनु पर्ने अति आवश्यक छ।
डिमान्ड बढाउन चाहिँ कसरी
यो मार्केटको नियामक निकायहरूले यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हो। तर कस्तो हुन्छ भने शेयर बजारमा लिस्टेड भएका जुन संस्थागत लगानीकर्ता कम्पनीहरू छन् नि, तिनीहरूलाई चाहिँ शेयर बजारमा लगानी गर्न त रोकिआएको छ क्या, छ नि त। त्यो कहाँनिर गएर मिल्छ हेर्नुहोस् त। त्यस्ता किसिमका स्वार्थका कुराहरू भएका छन् कि हो।
त्यसलाई कसरी सुधार गर्ने?
अब त्यसलाई चाहिँ विशेष अध्ययन गरेर समय सापेक्षित अन्तर्राष्ट्रिय अन्त जानै परेन, हाम्रो छिमेकी मुलुक भारतमा गएर कसरी कारोबार भएको छ त्यसलाई अध्ययन गरेर आएर त्यही हिसाबले लाउन सक्यो नि त। अब वहीँ पनि पर्दैन तपाईँको। अहिले त तपाईँको टेक्नोलोजी एआईको जमाना छ, तपाईँको कुनै पनि ऐन नियम कानुन, विश्वका कुनै ऐन नियम कानुन हेर्नको लागि हामी यहीँ बसेर पनि तपाईँको सबै हेर्न सकिन्छ नि त।
दुःख गर्नु पर्छ। हजुर,
त्यो चाहिँ किन पहिला भएन भन्दाखेरि त्यो हेर्न नसक्ने व्यक्ति त्यहाँ थिए कि, अब त्यो हेर्न सक्ने व्यक्ति आउँदैछन्, त्यो हुन्छ। अब एनआरएनहरूलाई भनौँ हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ, इन्डियामा चाहिँ एनआरएनहरूले कारोबार गर्न पाउने हुने, त्यहाँ केही नबिग्रिने, नेपालमा चाहिँ बिग्रिने किन त? समय सापेक्षित बनाऊ न।
कति गर्ने, के गर्ने, कसरी फाइदा देशको लागि फाइदा हुन्छ, कसरी लगानीकर्ताको फाइदा हुन्छ भन्ने हिसाबबाट चाहिँ अध्ययन भएको छ कि छैन, त्यो मेन कुरा हो क्या। हामी भन्छौँ नि इन्टरडे सर्ट सेलिङ के जाति के जाति, यो त नर्मल कुराहरू हो। हामीले आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो नि त, अहिलेको छैन।
अझै पाइएको छैन।
त्यसले किन रोकियो? कसैको एउटा हटले, कसैको एउटा चाहिँ तपाईँको इस्युले रोकिया हो कि आम लगानीकर्ताले थाहा पाउनु पऱ्यो नि त।
असक्षमताले पो हो कि?
हट भनेको त्यही असक्षमता त हो नि। हेर्नुहोस् त, एउटा पार्टीले त्यो जेन्जीले आन्दोलन गर्दाखेरि आम नेपालीले आन्दोलन गरेको भन्दा उसले चाहिँ विदेशी के जाति के जाति दलाल सिलाल भनेर अहिले आएर त जनताले उहाँलाई पनिसमेन्ट दिनुभयो नि त।
नियामकले त फेरि तयार छैन।
हो,
बजार नेपालका लगानीकर्ताहरू त्यहाँसम्मको तयार भइसकेको अवस्था छैन, त्यहाँसम्मको सुधार भइसकेन,
के रहेछ चाहिने, के रहेछ त तयार हुनलाई? देखाउनु पर्यो त। तयार हुनको लागि के चाहिने रहेछ? एआई चलाउँछन् नेपाली जनताले, अनि इन्टरडे सर्ट सेलिङ तपाईँको मार्जिन लेन्डिङको तपाईँको कारोबार गर्नलाई चाहिँ तपाईँको अझै पनि तपाईँको छोडिएको छ, फेरि त्यसलाई पनि बाँधेर ल्याइएको छ क्या।
फुका छैन, तर कार्यान्वयन हुँदैछ, भइरहेको छ। अब बिस्तारै
होइन, अब त्यसरी हुँदैन। अब भनेको ऱ्यापिडली हुनुपर्छ। नेपाली जनता पनि वेल एजुकेटेड भइसके, किनभने शेयर बजार भनेको फेरि सबैलाई होइन नि त, बुझेको लगानीका जनतालाई हो नि त। त्यस कारण जो बुझेर आउँछ उसले बुझेको छ, ऊ सबै कुरामा पोख्त छ, युक्त छ, सक्छ। सकेन भने उसलाई सिकाउने। मैले त भनेको 72 73 मलाई याद छ, 73 सालमा चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ एउटा प्रशिक्षण जस्तो एउटा प्राधिकरण खोलेर चाहिँ तपाईँको लगानीकर्तालाई शिक्षित बनाउन भनेर आवाज उठाएको अहिलेसम्म भयो?
छैन।
किन भएन भन्नुहोस् त? नेपाली जन लगानीकर्ताले कति तिरेको ट्याक्स त्यहाँ जान्छ, सर्भिलेन्स सिस्टम खोइ छ? हिजो मैले देख्दै थिएँ त्यो दुईवटा कि तिनवटा ब्रोकर फाइनमा परे अरे।
तिनवटा प्रकार
यदि सही तरिकाले सर्भिलेन्स भएको भए त्यो किन कारवाही पर्थ्यो?
सर्भिलेन्स हुन्थ्यो।
ब्रोकरलाई किन कारवाही पारियो? कतै उहाँहरू पनि पर्नुहुन्थ्यो कि होइन?
हो,
दुरुपयोग गर्नेलाई त कारवाही गर्नुपर्छ, तर उहाँहरूको रियल टाइम सर्भिलेन्स नभएको कारणले त्यो हो कि बिग्रेको त हो नि त।
बिग्रेको त हो।
मैले ब्रोकरको सपोर्ट गरेँ होइन, फेरि उहाँहरूको सपोर्ट गरेँ होइन, किनभने रियल टाइम कुनै पनि कुराको इम्प्लिमेन्ट भयो भने यति ठुलो लस हुँदैन नि त। अब त्यसमा के भयो त?
ऊ समयमै सचेत हुन्छ, ऊ समयमै सचेत हुन्छ।
नेगेटिभ मेसेज गइसक्यो नि त। हो, अन the spot salt हुन्छ नि त। त्यसले ठुला कुराहरू अब हेर्नुहोस् त, कति त ब्रोकरलाई एउटा एक किसिमको दाग लाग्ने भएन। अरू कुरो उहाँहरूलाई क्वेसन गर्छु, के आधारमा चाहिँ गर्नुभयो त्यो फाइन, किन दिइयो?
ती कुराहरू फरक छन्। हजुर, ती कुराहरू फरक छन्। अब नियामक निकायले के आधारमा कसरी गर्यो भने आधार पहिचान गरेर नै गर्यो होला भन्ने कुराको अपेक्षा नै गरौँ।
हो,
अब त्यसमा आधार जहाँबाट मागिया छ, अब सम्बन्धित संस्थाले पनि त्यसको लागि चाहिँ प्राप्त गरेको छ होला भन्ने कुरामा पनि हामी विश्वास गर्न सकिन्छ
होइन, विश्वास गर्नुपर्छ क्या। तर त्यहाँ पनि तपाईँको इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भएको छ कि
छ कि भन्ने कुरा चाहिँ शङ्काको घेरा।
सुविधा दिउँ
पक्कै यहाँनिर अलिकति बजार विकासका लागि चाहिँ हामीले जति नै सबै कुरा गरे तापनि हुनेवाला छैन जबसम्म संस्थागत लगानीकर्ताहरू चाहिँ बजारप्रति अलिकति सक्रिय हुनलाई उनीहरू रुचाइराखेका छैनन् भने त्यसले हामीले दिगो विकासको परिकल्पना गर्न चाहिँ असम्भव छ भन्ने किसिमसितका कुराहरू चाहिँ हामीले सुनिन्छ। अबको सरकारले, मैले अब सरकार गठन हुँदैछ, म सरकारसँग नै मैले तपाईँ मार्फत सुझाव जाओस् भन्ने किसिमसितको प्रश्न गर्दाखेरि संस्थागत लगानीकर्तालाई चाहिँ के कसरी चाहिँ प्रोत्साहित गरेर बजारमा चाहिँ अलिकति दिगो लगानी ल्याउन र बजारको जुन किसिमसितको अहिलेको सप्लाईलाई चाहिँ थेग्न सक्ने किसिमसितको डिमान्ड चाहिँ क्रिएट गर्न सकुन् र अलिकति प्रोत्साहित हुनु उनीहरू पनि लगानी गर्नको लागि भन्ने त्यो वातावरण चाहिँ के कसरी सिर्जना गर्न सकिन्छ र कसरी गर्ने?
होइन, त्यो बाचापत्रमै लेखेका कुराहरू छन्।
हजुर,
संस्थागत कम्पनीहरू थुप्रो छ होइन, सिआइटी भयो, तपाईँको नेपाल सञ्चय कोष भयो, कर्म आर्मीको फन्ड छ, अर्को यो सोसियल फन्ड छ होइन, तिनीहरूको पैसा युटिलाइज भइरहेको छैन होइन है,
त्यो भने ऊबाट सरकारका बाटोबाट त्यो फरक भयो।
निकायमा छ। अब त्यसमा म आउँदैछु क्या।
अन्य संस्थागत लगानीकर्ता पनि डराइराखेका छन्
हामीले त्यतिखेर संस्थागत लगानीकर्ता भित्राउनुपर्छ भित्राउनुपर्छ भनेर एउटा नागरिक स्टडीलाई भित्राइयो, त्यसलाई चाहिँ हात खुट्टा बाँधेर भित्राइएको छ क्या फेरि।
भित्रै।
अनि त्यसले रिजल्ट के दिन्छ के? खुल्नु पऱ्यो क्या समय अनुसार। मैले त्यही भनेको छु, कानुन पहिला चेन्ज गर्नुपर्छ अनि त्यो खोल्नुपर्छ।
कस्ता
बुक बिल्डिङ भनेर हामीले यत्रो आवाज उठायौँ, बल्ल बल्ल एउटा तिनचोटि मुद्दा परेर एउटा कम्पनीको कारोबार भयो।
हामीसँग नेपालीहरू यति बिग्रेको रहेछौँ, हेर्नुहोस्, जहाँ गए पनि फ्रड काम गर्ने भन्ने के। विश्वको प्रचलनमा रहेको बुक बिल्डिङ सिस्टमबाट कम्पनीलाई चाहिँ तपाईँको पैसा भनौँ न, इस्टाब्लिस कम्पनीलाई चाहिँ पैसा तपाईँको पब्लिकलाई हिस्सेदारी बनाएर पैसा र उसले चाहिँ अर्को बिजनेस गर्नको लागि सेयर बजारमा लिस्टेड गर्ने सिस्टम हो नि त।
संस्थागत लगानीकर्ताले गरेको लगानी चाहिँ 2-3 वर्षसम्म त्यत्तिकै पेन्डुलम भएर बस्यो।
हेर्नुहोस् त, त्यत्रो पैसा पेन्डुलम भयो। अनि अर्को कुरा मैले यसमा जोडिहालेँ, 800 कति 64 44मा चाहिँ लगानीकर्तालाई किन आउने, अनि त्यसलाई चाहिँ कारोबार चाहिँ 100मा गराइदिने। म त के भन्छु भने यो काम गर्ने निर्णय गर्ने व्यक्तिहरू नैतिकताको आधारमा उहाँहरू दोषी हुनुहुन्छ क्या। ठिक छ, त्यो कम्पनीको पऱ्यो मलाई छोडिदिनुहोस्, कहाँ पुग्छ, तल जान्छ माथि जान्छ, मार्केटलाई छोडिदिउँ प्राइस। एटलिस्ट आफूले हालेको पैसाभन्दा तल कारोबार गराउँछ भने त्यो नियामक निकायले त कारबाहीको भागीदार हुनै पर्दैन। यसको आवाज खै हाम्रो लगानीकर्ताले उठाएको र सञ्चार माध्यमहरूले पनि यसको आवाज उठाइदिएको छैन क्या। यो त सरासर म त क्राइम भन्छु कि, यत्रो लस सिधै गराउने पाइँदैन। यो गराउन किन गराइयो? के स्वार्थ राखेर गराइयो होला कि व्यक्तिगत स्वार्थ राखियो कि? यस्ता कुराहरूको अन्त्य अब छिटै हुन्छ।
अब छिटै हुन्छ भनेपछि बजारको विकास चाहिँ हामीले
गराउँछौँ, हामी गराएरै छाड्छौँ विकास। म मार्केट तल या माथि, त्यसको मूल्य तल माथि मलाई नसोध्नु होला। म इमान्दारका साथ भन्छु, अहिलेसम्म मैले कहिले पनि मार्केटलाई हलचल पार्ने हिसाबले इन्फ्लुएन्स गर्ने खासले म कहिले बोल्दिनँ। म घाटा खाउँ, लस अथवा नाफा खाउँ होइन, लस प्रफिट आफ्नो ठाउँमा रह्यो, मेरो नैतिकता छ एउटा ठाउँमा, अरूले जस्तो म इन्फ्लुएन्स गर्दिनँ। र मैले पनि कहिले पनि मार्केटमा कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि पनि लगानीकर्तालाई पोजिटिभ भाइब दिन पनि हामी कहिलेकाहीँ चाहिँ अलिकति केही गर्नुपर्दो रहेछ होइन। तर अब चाहिँ कन्फिडेन्सका साथ भन्छु, हामीले जे बोलेका थियौँ त्यो पुर्याउनुपर्छ, लगानीकर्ताले साथ दिनुपर्छ। फेरि यदि स्थायी सरकारले पनि त्यो काम गराउन सकेन भने लास्टमा सरकार भनेको को रहेछ त? जनता होइन। जनताले भोट नदिएको भए त्यो स्थायी सरकार बन्थ्यो र? बन्दैन थियो नि त। त्यस कारण जनताले लगानीकर्तालाई साथ दिनुपर्छ। त्यो साथ कसैले गोली हान्यो भने नि, अस्ति जेनजीमा पहिला गोली खाने जो अगुवाहरू हुन्थ्यो नि, त्यसको लागि हामी, म जस्ता व्यक्तिहरू हामी अगाडि आउनेछौँ।
हजुर, फेरि अझै पनि अविश्वास रहेको जस्तो देखिन्छ। यसो फाटाफुट्टा कुराहरू सुन्दा संस्थागत रूपमा पार्टी संस्थागत रूपमा बलियो भइसकेको अवस्था छैन, संरचनागत रूपमा चाहिँ अझै पनि भित्र आन्तरिक रूपमा कलह छ कि द्वन्द्व छ कि भन्ने कुराको कुराहरू चाहिँ आइरहेको छ भने अर्को तर्फबाट एकदमै नाइभली सोच्नु पर्दाखेरि चाहिँ टेस्टेड पार्टी हो।
होइन होइन, म तपाईँको मैले हो
टेस्टेड पार्टीले चाहिँ के कसरी कारोबार गर्दो रहेछ या काम गर्दो रहेछ त्यस पछाडि चाहिँ विचार गरौँला भन्ने किसिमसितका प्रतिक्रियाहरू पनि बजारबाट आउने गरेका छन्। अब यो स्थितिमा चाहिँ लगानीका वातावरणहरू, अब म लगानीकर्ताहरूकै कुराहरू, लगानीको वातावरणहरू सिर्जना गर्नको लागि चाहिँ अब पहिला अर्थतन्त्र चलायमान बनाउनको लागि त्यो सिर्जना गर्नुपर्छ। अब त्यसलाई चाहिँ एकदमै व्यवहारिक र प्रक्रियागत रूपमा चाहिँ त्यो परिस्थिति सिर्जना गर्नलाई के गर्ने?
आफै पनि कस्तो छ भने तपाईँले भनेको म जनतालाई शङ्काको सुविधा दिन्छु, किनभने अहिलेसम्म जनताले त्यही भोगिआएको छ क्या। लु एउटा पार्टीलाई गरौँ न भनेर 64 सालमा पनि दिएकै थियो, 74 सालमा पनि दिएकै थियो, अस्ति भर्खरै यो भदौ 22 गते पनि दुई तिहाईकै सरकार थियो क्या होइन।
दिएकै 74मा थियो,
त्यसले काम नगर्दा जनताले शङ्का गर्ने ठाउँ धेरै छ। तर त्यो शङ्काको सुविधा जनतालाई म छोड्छु। आश गरौँ यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने छैन। यदि बाई मिस्टेक कसै कुनै व्यक्तिहरू त्यो पार्टी फुट्ने, एकले अर्कोलाई चाहिँ खिसीचिउरी गर्ने र एकले अर्कोलाई सहयोग नगर्ने अवस्था गयो भने उहाँहरूलाई अरू कसैले पनि सजाय गर्नु पर्दैन, जनताले नै गर्नुहुन्छ।
अहिले त्यति सजिलो छैन उन्मुक्ति पाउन।
होइन, म त चाहिँ जनतालाई के भन्छु भने यदि तपाईँको नजरमा उहाँहरूले गलत गर्नु भने सचेत गराउनुहोस्, सचेत गराएर मान्नु भएन भने पनि उहाँलाई सजग पनि बनाइदिनुपर्छ।
संसदमा बलियो उपस्थिति रह्यो भन्दैमा आँखा चिम्लिन पाइँदैन, जनताप्रतिको रेस्पोन्सिबिलिटी हो।
कहाँ उहाँलाई काम गर्न दिएको बलियो हो, गलत काम गर्न दिएको होइन नि त। त्यो बहुमत।
काम गर्नको लागि दिएको मत हो।
अहिले
उहाँहरूले बुझ्ने मात्र काम गर्ने होइन।
हजुर।
हामीले भन्ने गरेका छौँ क्या, कुनै पनि अहिलेको नेपालको विकासको प्रवृत्ति के छ भन्दा टप टु बटम छ क्या। अब विकास भनेको बटम टु टप हुन्छ क्या।
हजुर हो।
त्यो भनेको के हो भन्दा नेतालाई कुन मन पर्यो त्यो विकास भइरहेको थियो अहिले। तर अब के हुन्छ त, आवश्यकतालाई, जनतालाई आवश्यकताको आधारमा सन्तुलित विकास अब यो सरकारले गर्नुपर्छ र गर्छ होला, त्यो भन्न सकिन्छ।
हजुर। अहिले घन्टी बजाएर मत ल्याएछ, अब काम जनताको अनुकूल भएन भने ढ्याङ्ग्रो बजाएर निकाल्न नि सक्छ।
त्यो त कन्फर्म छ, उनले बाचापत्रैमा भनेको छ 5 वर्षमा हामीले काम गरेनौँ भने त्यही ढङ्ग त्यही घन्टीले नि ठोक्नु भनेको छ। म त घन्टीले मात्रै होइन कि तपाईँले जे जे मन लाग्छ त्यसैले ठोक्नुपर्छ, काम भएन भने चाहिँ पर्छ पर्छ,
हजुर हजुर, खबरदारी गर्नै पर्छ जनताबाट। तपाईँहरू जस्ता संस्थामा आबद्ध व्यक्तिहरूले पनि खबरदारी चाहिँ गर्नै पर्छ आफ्नो प्रतिनिधिहरू र आफ्ना उहरूलाई चाहिँ। मै बजारका कुराहरू गर्दै गर्दा अहिले उत्साहित देखियो अलिकति हिजोको सर्किट अनि 2 दिनको करेक्सन अनि आजको फेरि बढ्न सुरु, राम्रो सुरुवात देखिएको छ।
यो हुनैपर्छ, यो हुनैपर्छ।
यसले
किनभने अस्ति एक दिन एउटा त्यो भन्छन् इमोसनल कन्ट्रोल भएन, एक दिन सर्किट लाग्यो।
हो उत्साहले त्यति हुनुपर्ने थियो।
अफकोर्स त्यो हुनैपर्छ क्या, किनभने हामी धेरै वर्ष पछि पिल्सिएका साथीहरू होइन, मार्केट मात्रै होइन कि यो मार्केट बढ्नु भनेको अब विकास हुन्छ भनेर हो नि, देशमा कस्तो अवस्था शासन आउँछ भनेर पनि मार्केटमा इन्डिकेट हुन्छ नि त, त्यो आएको हो।
हजुर।
तर त्यसै भन्दै गर्दा के छ भन्दाखेरि परिस्थिति यो अहिलेको समयको सरकारले टोटल्ली बिगारिएको छ। भनेअनुसार जनताले चाहेअनुसार तत्काल नहुन पनि सक्छ कि बा भन्ने जनतामा अझै डाउट छ क्या। जस्तो अस्तिसम्म चुनाव 3 बजेसम्म 21 फागुन 21 गतेको 3 बजेसम्म पनि हुँदैन भन्ने व्यक्तिहरू थिए कि होइन, 4 बजेसम्म कसैले चाहिँ हुलदाङ्गा गरेर र चाहिँ के हुन्छ कि भन्ने, त्यस्तै हिसाबबाट यो देश चाहिँ बन्छ।
थिए
किनभने चुनाव सही नेतृत्व भएको कारणले इतिहासको शान्तिपूर्ण रूपमा सही तरिकाले भयो नि।
भयो, विवाद रहित।
त्यो के भयो भन्दा त्यो नेतृत्व सही भएर अब सही नेतृत्व आउँछ। नेतृत्व सही भएपछि तलको तपाईँको अटोमेटिक सही हुन्छ, सही नहुनेलाई हस्त नमस्ते नि गर्ने हो।
हजुर, पक्कै पनि कि गर कि अब निस्किएर जाऊ भन्ने किसिमसितका कुराहरू चाहिँ तपाईँले सिधा कुरा गर्नुभयो। यो कुरा गर्दै गर्दा अहिलेको बजारको अब धेरै लगानीकर्ताहरू धेरै समयसम्म एकदम पिल्सेरै, तपाईँले भन्नुभएको छ पिल्सेर बसेको पीडा छ, त्यो पीडा सँगसँगै नयाँ लगानीकर्ताहरू पनि फेरि प्रवेश गर्न पनि बाटो खोजेर बस्नुभएको छ, किनभने अन्य क्षेत्रहरू अझै सक्रिय हुन सकिरहेको अवस्था छैन भने केही समय अझै यो सरकार आएर पनि फेरि सक्रिय चलायमान बनाउनको लागि केही समय प्रतीक्षा रहनुपर्छ होला भन्ने किसिम मेरो आफ्नो आकलन, अब बुझाइ है, अहिलेसम्मको मेरो बुझाइ है, अब कसरी काम हुन्छ के हुन्छ भोलि देखाउँछ।
बुझाइ अहिलेसम्मको हाम्रो एक्सपिरियन्स हो,
तर यो स्थितिमा हामीले सहजै र सजिलो किसिमसित हामीले चल मार्केट भन्ने हुन्छ नि, यो लिक्विड मार्केट भनेर भन्दै गर्दाखेरि शेयर बजारमा त आउन इन्ट्री एक्जिट त सजिलो छ नि त।
यस्तो छ, सजिलो छ होइन, यो लिक्विड मार्केट हो होइन।
यो कसरी लगानी गर्ने?
अनि कस्तो पनि भन्छु भन्दाखेरि अब देशको विकास पनि हुन्छ, तर मैले भने नि यो शेयर बजार सबैको लागि पनि होइन होला।
हजुर।
तपाईँ आफूलाई पहिला चिन्नुहोस्, फाइनलाइज गर्नुहोस्। अब पहिलाको जस्तो भेल छोप्ने अवस्था चाहिँ नआउन पनि सक्छ। यो एउटा बिजनेसको रूपमा अगाडि बढ्छ। तर के हो भने शेयर बजार भनेको अप एन्ड डाउन हुन्छ। यो मात्रै होइन, इकोनोमी पनि अप एन्ड डाउन भयो। अहिलेसम्म के हो त, मैले भन्दै छु नि अघि हामी रियल इस्टेट अफ the बिटमा रियल सेक्टर, रियल इस्टेट तपाईँको एकदम बुम भएको थियो कि धेरै समय भयो, 10 वर्षभन्दा बढी भयो कि।
धेरै।
र त्यो रियल सेक्टर किन बुम भयो भन्ने कुराहरू सबै जनतालाई थाहा छ है। अब त्यो परिस्थिति नआउन सक्छ हेर्नुहोस् है, किनभने सहज रूपमा यहाँ हामी नेपालीहरू पनि के बिग्रियौँ भने तरकारी यहाँ जति फल्छ नि, कृषि प्रधान देश होइन हाम्रो नेपाल, यहाँ तरकारीको उत्पादन गर्न छोडेर पारी गरेर ल्याएर चाहिँ सट्टेबाज जस्तो छिटो प्रफिट खाने, त्यो माध्यम छिटो, त्यो प्रफिट मात्रै होइन कि क्यास छल्न पाइन्छ, आफ्नो नेतालाई भनेर चाहिँ त्यहाँबाट फाइदा खान पाइन्छ भनेर हो नि। त्यो अवस्था कोही अन्त्य हुनैपर्छ र हुन्छ। अब ती किसिमका चाहिँ रोजगारीको सिर्जना पक्कै पनि हुन्छन्। त्यो अनुसार यसलाई बिजनेसको रूपमा अगाडि बढाउँछ। शेयर बजार 200-400 तलमाथि हुन्छ, त्यो बुझेर बुझ्नु अब अनिवार्य छ। मलाई केसम्म लाग्छ भन्दाखेरि अब अर्थतन्त्र मोबिलाइज नहुँदा त सेयर मार्केट अहिले यो बिन्दुमा छ, होइन? अब अर्थतन्त्र मोबिलाइज भएपछि के हुन्छ, लिस्टेड कम्पनीहरूको ब्यालेन्स सिटमा थपघट हुन्छ होला। त्यो लिस्टेड कम्पनीको ब्यालेन्स सिट थपघट हुनेपछि त्यसको रिफ्लेक्सन क्यापिटल मार्केटमा देखिन्छ होला, होइन? त्यो भइसकेपछि अर्को कुरो, हामी यतिसम्म मलाई याद छ पहिला बजेट कहिले आउँछ भनेर हामी हेर्थ्यौँ। अहिले हामी कहाँसम्म पुग्यौँ भने राष्ट्र ब्याङ्कले त्यो मन्थली अथवा क्वार्टरली रिभ्यू के गरो, अब मार्केट भोलि के हुन्छ भन्ने अवस्थामा पुगेका थियौँ कि पुर्याइएको थियो, पुगेका थियौँ होइन कि पुर्याइएको थियो, बाध्य बनाइएको थियो।
बाध्य बनाइयो।
किनभने स्वार्थ अनुकूलका ऐन नियमहरू चलाइदिने, व्यक्ति हिसाबले चलाइदिने, पार्टीगत हिसाबमा स्वार्थमा चलाइदिने भयो नि त। त्यसको अर्थतन्त्रलाई हेरेर चलाइएको थिएन। अब त्यस्ता किसिमका नीति नियमहरू बन्दैनन् अब। त्यसले गर्दा अब मार्केट स्थिर भएर आफ्नो वेमा लाग्छ।
भनेपछि आजको भोलि नै नाफा गर्छु भन्दा पनि एउटा व्यापारको रूपमा चाहिँ यो बजारमा लगानी गर्दाखेरि चाहिँ दिगो आम्दानी हुन्छ, दिगो लाभ हुन्छ भन्ने सोचका साथ चाहिँ बजारमा प्रवेश गर्न सक्ने भयो लगानीकर्ता।
होइन, यस्तो पनि छ, हिट एन्ड रन गर्न चाहिँ सक्यो, तपाईँको क्यापेसिटीमा डिपेन्ड हुन्छ नि त। मार्केट त मैले भने नि त्यसैको त हो नि, आजको भोलि भनेको अप एन्ड डाउन भयो भने त बनाइन्छ, प्यारलली तपाईँको साइडवेज गयो भने त कमाउँदैन नि त। त्यो भएर हिट एन्ड रन गर्नेलाई पनि चान्स हुन्छ, इन्भेस्टमेन्ट गर्नेलाई पनि चान्स हुन्छ। हामीले पहिलादेखि भन्थ्यौँ ट्रेडिङ गरेर कमाइँदैन, इन्भेस्टमेन्ट गरेर भन्थ्यौँ। अहिले हामीलाई त्यो हाम्रो बुझाइ नै फरक पर्न गयो कि इन्भेस्टमेन्ट गरेर फाइदा भएन, ट्रेडिङ गरेर फाइदा भयो भन्ने अवस्थामा हामीलाई पुर्याइयो कि।
हजुर, पुर्याइयो।
तर यी पाटा आफ्नो सेयर बजारका आफ्ना पाटा हुन्, पाटा नै हुन्, फरक छन्।
त्यो दुइटै बाटा फरक छन्।
अब ट्रेडिङ गरेर फाइदा गर्नको लागि इन्ट्राडे छैन, सर्ट सेलिङ छैन, तपाईँको के छैन के छैन, फ्युचर ट्रेडिङ छैन, बाहिर सेल मात्रै छ। हेर्नुहोस् यत्रो कति वर्ष भयो, 30 वर्ष भएन नेपालको क्यापिटल मार्केट
अब आउला नि त।
हो, ती आउँछन्। त्यो भएर जस्तो किसिमको व्यक्तिलाई पनि तपाईँको इच्छा अनुसारको कारोबार गर्न व्यवस्था मिलाउनुपर्छ।
अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई राम्रोसित बुझेको, अन्तर्राष्ट्रिय युनिभर्सिटीमा अध्ययनरत रहनुभएका व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालय प्रस्ताव हुँदै गर्दा, अर्थमन्त्रीको रूपमा अहिले प्रस्तावित हुँदै गर्दाखेरिको अवस्थामा त्यो खालको परिकल्पना हामीले गर्न सकिन्छ।
हो, होइन, सकिन्छ सकिन्छ। म एउटा उदाहरण दिन्छु। केही समय अगाडि श्रीलङ्का एउटा तपाईँको एउटा कोल्याप्समा भएको थियो नि, कोल्याप्स, अर्थतन्त्रको कोल्याप्समा, त्यतिखेर त्यहाँको मार्केट त्यत्रो असर गरेन। किन होला भन्नुहोस् त?
गरे
किनभने त्यहाँको ऐन नियम कानुन र त्यहाँ संस्थागत लगानीकर्ता थिए कि ती संस्थागत लगानीकर्तालाई के थाहा छ भन्दा एउटा उनीहरू एउटा अध्ययन विश्लेषण गरेर बसेका हुन्छ कि उनीहरूलाई थाहा थियो यो केही समयको लागि हो। फरेन एक्सचेन्ज त उहाँहरूको सकिएको थियो, अरू त केही बिग्रिएको थिएन।
बिग्रिएको थिएन।
अनि त्यो सप्रिन्छ भन्ने उहाँलाई थाहा थियो र उहाँहरूले स्ट्रङ गरेर बस्ने कारणले त्यो मार्केट फेरि रिभर्स भयो नि। अनि ठुल्ठुला केसले मार्केट हो सर्ट तपाईँको सेन्टिमेन्टमा चल्छ नि त मार्केट। सेन्टिमेन्टमा चल्नु भइसकेपछि अफकोर्स त्यो तपाईँको कहिलेकाहीँ ती तपाईँको पूर्वी एसियामा तपाईँको बमबारी हुँदाखेरि पनि असर गर्छ, कहिलेकाहीँ ती विश्वका शक्तिशाली राष्ट्र प्रमुखहरूले ट्विट गर्दा पनि मार्केट तलमाथि हुन्छ, त्यो नेचरै हो क्या, हो, हुनु पनि पर्छ, हो, सुन्दरता पनि हो।
त्यो संवेदनशीलता सेयर बजारमा छ, त्यो एउटा सुन्दरता पनि हो।
हजुर।
पक्कै पनि यो अब यो अन्तर्राष्ट्रिय रूपमा भइरहेका घटनाक्रमहरूको विषयमा पछि हामी छलफल गर्नेछौँ सर। आजलाई अन्तिममा छौँ हामी। अब बजारमा अहिलेको राजनीतिक माहौल र अहिलेको परिस्थिति र नेप्से इन्डेक्स सँगसँगै लगानीकर्ताले गरेको अपेक्षा सँगसँगै त्यसलाई फुलफिल गर्ने र तपाईँले भनाइ अन्तिममा चाहिँ लगानीकर्ता, आम लगानीकर्तालाई केही भन्नु छ?
अब सर्वप्रथम त नियामक निकायहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले मार्केटमा आम लगानीकर्ताले भनेको डिमान्ड क्रिएट गर्ने, सप्लाई घटाउने भन्ने छ, त्यसलाई तत्काल कार्यान्वयन गर्नुपर्छ नियामक निकायहरूले।
हजुर।
दोस्रो, आम जनताले परिवर्तन चाहेका छन्, परिवर्तन राजनीतिबाट सुरु भएको छ, त्यसकारण तपाईँ आफै परिवर्तन हुनुहोस् है भनेको छ, प्लिज तपाईँहरू परिवर्तन भइदिनुहोस्। दोस्रो। तेस्रो, उहाँहरूले केही पनि गुमाउनु हुँदैन, विकास हाम्रै लागि हो, उहाँहरूकै लागि हो। सेयर बजारमा अहिलेसम्म भएका कामहरूलाई तपाईँको 24 घन्टामा गर्ने कामहरू छन्, त्यसलाई काम गरिदिनुहोस्, गरिदिनुहोस्।
तत्काल गरिदिनुहोस्।
तपाईँलाई के अप्ठ्यारो परेछ, ऐन नियम कानुनले के अप्ठ्यारो छ, हामीलाई तपाईँले चेन्ज गराउनुहोस्। तपाईँहरूको खुसीमा होइन, आम लगानीकर्ताले अन्तर्राष्ट्रिय किसिमको हुने गरी बनाउनुपर्छ। त्यसलाई चाहिँ सार्वजनिक सुनाइदेखि लिएर त्योसँग सम्बन्धित व्यक्तिहरू, बुझाइसँग, विज्ञहरूसँग सुझाव लिएर चाहिँ गर्नुपर्छ। तपाईँहरूको कोठे बैठकमा लिएका कुराहरू मैले सुन्दै थिएँ अस्ति, केही एउटा साथीहरूले मलाई भन्दै हुन्थ्यो, धितोपत्र बोर्डको अध्यक्षले मात्रै आइपिओ स्वीकृत गर्छ अरे, अधिकार छ अरे। त्यहाँ मेनिपुलेसन हुन्छ, हुन्छ। त्यस कारण त्यस्ता किसिमका, अब फेरि धितोपत्र बोर्ड को आउँछ त भन्दा सरकार ढालेर पनि आउने व्यक्तिहरू धितोपत्र बोर्डको अध्यक्ष भए, होइन? त्यस कारणले गर्दाखेरि म तपाईँलाई समरीमा गइहालेँ, उहाँहरू सचिनुहोस्, सचिनु होइन भने सच्याउनु हामीले सरकारले सच्याउँछ।
पक्कै पनि पारदर्शिता।
पारदर्शिता र सुशासन र भ्रष्टाचार मुक्त भनेको छ। यी कुराहरू तपाईँले ध्यान दिनुहोस्। ध्यान दिनु भएन भने जनताले अब जनताको सहने लगानीकर्ता भन्छु, लगभग आम लगानीकर्ताको, भनौँ न, धैर्यताको बाँध टुट्यो भने त्यो बाँधले कसलाई बगाउँछ, पछि मात्रै थाहा हुन्छ।
पछि मात्रै थाहा हुन्छ। पक्कै पनि समय दिनुभयो, त्यसको लागि धेरै
धेरै धेरै धन्यवाद। तपाईँले मलाई मैले बुझेका र अब यो चुनावपछिको राजनीतिक परिस्थिति र शेयर बजारको बारेमा मलाई यहाँ केही शब्द राखिदिनु दिनुभयो। धेरै धेरै धन्यवाद। शेयर बजारको भविष्य सुन्दर छ। शेयर बजार भनेको एउटा बिजनेस हो।
हजुर, बिजनेस हो। धन्यवाद सर। समग्र रूपमा बजार आशावादी छ। सरकारप्रति, अब बन्ने सरकारप्रति बजार आशावादी भएको देखिन्छ। बजारले एक हिसाबसितको उचाइ कायम गर्यो, त्यस पछाडि करेक्सन भइसके पछाडि आजको बजार फेरि सकारात्मकतातिर डोरिँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू आशावादी भएका छन् अनि बैंक, वित्तीय संस्थाहरू र चल्दै गर्दाखेरिको स्थितिमा पनि अब बजारमा चाहिँ संस्थागत लगानीकर्ताहरू भित्रिँदैछन् भन्ने किसिमसितका सङ्केतहरू पनि देखिएको छ भने आम लगानीकर्ताहरूको विश्वास र भरोसा लामो समयदेखि राजनीतिक अस्थिरतामा परेको बजारले एउटा निकास पाउँदैछ, अब लगानीको वातावरण बन्दैछ भन्ने एउटा मजबुत आधारहरू चाहिँ सिर्जना भइरहेको छ। यी विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो लगानीकर्ता नयन बास्तोला। उहाँसँग समग्र अवस्था सँगसँगै बजार विकासको काम र त्यसको चाहिँ निकासको कामहरूको विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि शेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.